हामी सौर्यकान्ति ध्यान विधिको मुख्य चरण सौर्यकान्ति प्राणायाम गर्नको निम्ति हामी एकदम आफूलाई हलुङ्गो बनाइसकेको छौँ। अब बिस्तारै अब त सबैजना सजिलो गरेर बसौँ है। आजको विधि एकदमै सजिलो छ र सबैजनालाई त सजिलो गरेर बसौँ त। अब यसको चाहिँ सङ्गीत बज्छ लगातार अघि र बीचबीचमा हामी चाहिँ सङ्गीत रोकिन्छ। सङ्गीत रोकिएको बेलामा सकेसम्म हामी कुम्भकको प्रयास गर्छौँ ल। त्यतिखेर हामी श्वास छोडेको बेला हामीहरू चाहिँ सङ्गीत रोकियो भनेदेखि श्वास छोडेको छोडेकै एकछिन बस्ने, अनि श्वास लिएको बेलामा चाहिँ अब त्यो सङ्गीत रोकियो भने श्वास लिएकै बेलामा अन्तर्कुम्भ गरेर एकछिन बस्ने र त्यो बिचको जुन छ नि त्यो अब श्वास रोकिएको जुन बेला हुन्छ त्यो बेलाको याद गर्ने है। आजको मौनको साधनाको अब यहीँबाट चाहिँ सुरु हुन्छ। त्यो मौनताको अनुभूति त्यहाँनिर होस् र त्यो भनेको श्वास अरू बेला पनि हाम्रो के हुन्छ, हामी श्वास लिएको चाहिँ श्वास, अनि त्यो लिएको श्वास चाहिँ हाम्रो चाहिँ शरीरबाट अब फर्किन्छ नि त। श्वास आउने र जाने त्यो बिचको जुन टर्निङ पोइन्ट हुन्छ यसलाई हाम्रो चाहिँ अब यो श्वासको विज्ञानले कारण शरीर भन्छ त्यसलाई। र त्यो करिब करिब हामीहरू मृत्यु प्राय मृत्युको चाहिँ त्यो बेला हो त्यो। त्यतिखेर हामीले चाहिँ श्वास लिएको पनि हुँदैनौँ, छोडेको पनि हुँदैनौँ, टक्क अडिएको बेला हो त्यो। त्यो अडिएको त्यो बेलाको त्यो अनुभूति गर्दै गर्दै अब हामी 10 चरणको अब हामी के गर्छौँ, हामी अब यो सौर्यकान्ति प्राणायाम गर्छौँ है त। र म चाहिँ सङ्गीत लगाउँछु। अब माथिबाट हातलाई सुरु गर्ने ल, श्वास छोड्दै, श्वास छोड्दै पुरै यसरी पुरै पुरै मजाले बल लगाएर आँखा बन्द गर्ने, पुरै बल लगाएर छोड्ने है श्वास। श्वास लिनमा कुनै ध्यान दिनु पर्दैन, श्वास आफै आउँछ, छोड्नमा ध्यान। टक्क अगाडि त टक्क टक्क एकछिन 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 अडिने, श्वास भित्र लिएको छौँ, एकछिन अन्तर्कुम्भक याद गर्ने, पुरै त्यतिखेरको याद गर्ने हो नि त। हाम्रो क्रियाले ध्यान त्यसै पनि हाम्रो हृदय क्षेत्रलाई तानेको छ, छातीमा चाहिँ त्यसै पनि हाम्रो चाहिँ एक खालको संवेदना उत्पन्न भइसकेको छ। याद गर्नु त। अब बिस्तारै आफ्नो चाहिँ श्वासलाई सामान्य हुन दिने, आत्तिनु केही छैन, पुरै याद गर्ने है, पुरै त्यो खाली याद गर्ने। अब यसपछि अब सङ्गीत बज्छ अनि हामी यो हातलाई अगाडिबाट यसरी पछाडि तान्छौँ, पुरै श्वास छोड्दै है त। ल त फेरि आँखा बन्द गर्ने, पुरै पुरै शक्ति लगाएर श्वास छोड्ने।
याद गर्ने, पुरै श्वास रोकेको छ हामीले, पुरै हृदय क्षेत्रमा पुरै खालको हेर्नु त प्रेसर परेको छ। याद गर्ने, पुरै श्वास कहाँबाट कतिखेर निस्क्यौँ भन्ने त्यो खालको एकदम ऊ छ, याद गर्ने। टक्क त्यतिखेरको आफ्नो चाहिँ पुरै हेर्नुहोस् त ध्यान हाम्रो त्यसै ती गएको चाहिँ छ पुरै। अब श्वासलाई सामान्य हुन दिने, श्वासलाई सामान्य हुन दिने। अब यो पछि अब हामी तिघ्रा ठटाउने, माथि ताली पड्काउने, श्वास छोड्दै तिघ्रा ठटाउने, श्वास छोड्दै तिघ्रा ठटाउने, अनि श्वास लिँदै माथि। ल है त, बिस्तारै अब श्वास रोक्ने पुरै अडिने, एकछिन है, एकछिन ल, एकछिन विश्राम, पुरै श्वासको याद गर्ने, पुरै त्यो श्वासको पुरै हेर्नु त त्यसको महसुस गर्ने। अब बिस्तारै आँखा खोलौँ। अब यो पछि हामी अब हात पालै पालै यसरी लिएर हामी गाउँघरमा हो भने मै पारेको जस्तो, अब हाम्रो यहाँ सहर बजारमा चाहिँ बक्सिङ खेल्छन् क्या हाम्रो चाहिँ यहाँ साथीहरू, अब त्यो खालकोले त अब म सङ्गीत बजाइहाल्छु, पुरै पुरै शक्ति लगाएर विश्राम। फेरि पनि श्वासमा याद, टक्क अडिएको छ। त्यो श्वास रोकिएको बेलाको आफ्नो शरीरको स्थिति हेर्नुहोस् त, हलन चलको अवस्था हुन्छ। महसुस गर्ने, पुरै महसुस गर्ने। बिस्तारै श्वासलाई सामान्य हुन दिने, सामान्य याद गर्ने, आफ्नो चाहिँ शरीरको कुन कुन अङ्गहरूमा कस्तो प्रभाव पर्दैछ त्यो पनि महसुस गर्ने। ल पुरै हेर्नु त हाम्रो हृदय क्षेत्र कति सक्रिय भएको छ, कस्तो हेर्नु त, अरू अन्तको कुनै चाहिँ अङ्गहरू चाहिँ नभएको जस्तो महसुस भइसक्यो। अब पुरै यही छातीको जुन फोक्सोको जुन क्रिया हो त्यो एकदमै चाहिँ सबल र सुदृढ हुँदै गइसकेको छ। मानौँ कि अब हाम्रो चाहिँ हृदयमा छातीभित्र पुरै फोक्सो मात्रै छ भन्ने त्यो खालको एउटा अनुभूति भइसक्यो। हेर्नुहोस् त, आहा कति राम्रो विधि दिनुभएको छ हाम्रो गुरुदेवहरूले। अब यो पछि अब सङ्गीत बज्छ, सङ्गीत बजिसकेपछि हामी के गर्छौँ, पालै पालो एउटा हात अगाडि नै हुन्छ है, एउटा हात अगाडि नै हुन्छ हगि, अनि अर्को हात पछाडि, एउटा अगाडि एउटा पछाडि। यता पछाडि लाने होइन नि, पछाडि पिठ्यौँ पछाडि हात होइन, गर्दन पछाडि हात, एउटा अगाडि है त। याद गर्ने। अनि यो यसो गर्दाखेरि के हुन्छ महसुस गर्ने। हेर्नु त, सजिलो गरेर एउटा हात अगाडि एउटा पछाडि, पुरै हेर्नु त, कुमको भाग पुरै पालै पालो तलमाथि। विश्राम विश्राम। याद गर्ने त, पुरै हाम्रो प्राणवायु पुरै पुरै शरीरभरि पुरै टन्न फैलिसकेको छ। याद गर्ने त, पुरै टम्म भरिदिइसकेको छ। महसुस गर्ने, याद गर्ने, पुरै महसुस गर्ने। ल बिस्तारै बिस्तारै अब हामीले मौनताको अलिकति हामीले अनुभूति गर्दै गर्दै आइसकेका छौँ। अब यो पछि हामी पालै पिलो एउटा हात पहिला माथि एउटा तल यसरी गरेर दाहिने देब्रे यसो गरेर पुरै यसो गर्दाखेरि हाम्रो यो चाहिँ फेरि यो अघिको यो बढेको चाहिँ अब यो हृदय क्षेत्रलाई हामी खुम्च्याउँछौँ अझै मजाले यसरी, अनि तन्काउँछौँ, खुम्च्याउँछौँ, तन्काउँछौँ है त। ल विश्राम विश्राम एकछिन। श्वासको याद गर्ने, पुरै श्वास रोकिएको छ, कति बेर रोक्न सकिन्छ, पुरै स्थिर। अनि बिस्तारै श्वासलाई सामान्य हुन दिने र याद गर्ने त अब हामीले गरेको क्रियाबाट हाम्रो श्वास प्रश्वासमा कस्तो प्रभाव पर्यो। पुरै यति सहज बन्दै गइरहेको छ। पुरै हामीले पर्याप्त मात्रामा हामीलाई चाहिँ चाहिने पुग्दो हामीले अक्सिजन वायुलाई चाहिँ पुरै ग्रहण गरिसक्यौँ। महसुस गर्दा पुरै कोष कोषलाई हामीले पुरै अक्सिजनयुक्त बनायौँ र हामी पुरै स्वस्थ भइसक्यौँ। महसुस गर्ने। अब यो पछि अर्को आउँछ, सङ्गीत बज्छ, यो नाडी यसरी समाउने अनि दाहिने देब्रे पुरै यसरी पुरै पुरै यो मर्कियोस् है यो भाग है त, यसरी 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 श्वास छोड्दै त सुरु मजाले मर्केछ है माथि कुम पाटा पाखुरा पुरै।
एकछिन विश्राम है, मेरो अलिकति यहाँ छ विश्राम, एकछिन विश्राम, पुरै श्वासको याद टक्क अडिएको छ। अब यो पछि हामी अघि त्यो खुम्चेको छातीलाई पुरै फराकिलो बनाउँछौँ, पुरै यो ब्रह्माण्ड पुरै त्यत्रो विशाल बनाएर अनि त्यसपछि हामी अगाडि ल्याएर यसरी ताली पड्काउँछौँ, बिस्तारै यसरी जोड्छौँ है। यो एकदम ब्रह्माण्डलाई एकदम चाहिँ धन्यवाद दिने है पुरै। अब हे ब्रह्माण्ड, हामीले चाहिँ यो अक्सिजन वायु चाहिँ पुराका पुरा गर्न सकेकोमा हजुरलाई धन्यवाद, धन्यवाद। त्यो धन्यवाद भावको चाहिँ साथमा चाहिँ अब हामी क्रिया गर्नेछौँ ल त। अगाडि हात जोड्दा एकदम धन्यवाद भावको चाहिँ साथ श्वास छोड्ने, खुसी हुँदै। आहा, विश्राम है त, विश्राम। अब यो पछि पुरै अब हामी हातलाई यसरी पनि राख्न सक्छौँ, यसलाई खुल्ला पनि राख्न सक्छौँ है। पुरै यसरी पुरै कम्मर मर्काउनु मजाले यसरी यसरी पुरै मर्काउने, श्वास छोड्दै पुरा यसरी यसरी श्वास छोड्दै श्वास छोड्दै गर्नुपर्ने हुन्छ है त। ल अब यो सुरु गरिहालौँ। विश्राम ल है त। एकछिन याद गरौँ, पुरै श्वास रोकेको छौँ हामीले, पुरै याद गर्ने। यो श्वास रोकिएको बेलामा हाम्रो चाहिँ शरीर कस्तो छ त्यसको महसुस गर्ने। पुरै आफ्नो चाहिँ शरीरको याद। मौनता यही नै हो। यही मौनतामा हामी टिक्न सक्यौँ भनेदेखि पुरै यसको अनुभूति जति गर्न सकिन्छ त्यति हामी त्यो शून्यताको महसुस गर्न सक्छौँ। याद गर्ने त पुरै शून्यता। अब यो पछि अन्तिम चरण है। अब अन्तिम चरण चाहिँ अब हामी नमस्कार प्राणायाम गर्छौँ एकछिन। अब हामीलाई थाहा छ यो माझी औँला र चोरी औँला यसरी चाहिँ यो छोड्दैनौँ भरसके होइन, यसलाई चाहिँ पुरै यसरी, अनि अब श्वास छोड्दाखेरि पुरा यसरी पुरै यो काखी पुरै बजाएर यसरी साँगुरो बनाएर फोक्सोलाई हामी खुम्च्याउँछौँ। अनि श्वास लिँदाखेरि यसरी यो तन्काउँछौँ। यो अब श्वास लिइरहनु पर्दैन, आफै चाहिँ श्वास आउँछ आफै जान्छ है, आफै चाहिँ। अब यो अन्तिम यो दशौँ चरणमा हामी आइपुगेका छौँ। ल त प्रयास गरौँ, एकदम पुराका पुरा प्रयास गरौँ ल त। आहा पुरै, आहा छोड्ने है, भए जति श्वास छोड्ने। यो पछि हामीले यसरी बल गरी गरी श्वास छोड्न पाइँदैन। अब हाम्रो विधि सकियो, यति नै हो ल त, सक्यौँ पुरा आनन्द भावका साथ छोड्ने। पुरै ब्रह्माण्डमा हामीले पुरै श्वास दिइरहेको छौँ, हामीले लिएको मात्र छैनौँ, हामीले दिएको छौँ। जति ब्रह्माण्डलाई हामीले चाहिँ श्वास दिन सक्यौँ त्यसको दोब्बर हामीलाई ब्रह्माण्डले चाहिँ अक्सिजन वायु चाहिँ हामीले दिएको छ र हामी पुरै स्वस्थ हुन सकेका छौँ। याद गर्नु त, एकदम आहा भावको साथ भरसक शरीर दायाँ बायाँ नहोस्, सिधै रहोस्, खालि हात मात्रै तलमाथि। आहा खुसी हुँदै।
बिस्तारै गतिलाई कम गरौँ, बिस्तारै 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 बिस्तारै, टक्क अड्यौँ, टक्क स्थिर, टक्क स्थिर, स्थिर, शान्त, स्थिर। आफूलाई सहज बनाउने, पुरै आफ्नो चाहिँ श्वासलाई पनि थकाइ मार्न दिने, श्वासलाई सामान्य हुन दिउँ त। स्थिर, शान्त। अहिले हामीले गरेको यो सौर्यकान्ति प्राणायामबाट हेर्नु त हाम्रो शरीर कति हलुङ्ग भएको छ, मन पनि खाली खाली भएको छ नि, पुरै सफा भएको छ, पुरै निर्मल भएको छ, हेर्नु केही छैन। याद गर्ने त बिस्तारै आफ्नो पुरै सिँगै शरीरको याद गर्नु त एकचोटि सजिलो महसुस भएको छ, हलुङ्ग भएको छ हाम्रो चाहिँ शरीर। पुरै हाम्रो चाहिँ कोष कोषमा पुरै अक्सिजन वायु हामीले आज पुरै फैलाउन सक्यौँ। पुरै अब हाम्रो आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण प्रयासहरू हामीले गऱ्यौँ। साङ्गीतिक योग गरेर हामीले आफ्नो मेरुदण्डलाई पुरै सक्रिय बनायौँ, स्वस्थ बनायौँ। त्यसपछि सौर्यकान्ति प्राणायाम, 10 स्टेपको सौर्यकान्ति प्राणायाम गरेर पुरै हामीले हाम्रो फोक्सोलाई यति चाहिँ स्वस्थ बनायौँ, यति स्वस्थ बनायौँ कि पुरै हाम्रो चाहिँ ध्यान पुरै त्यही फोक्सोमा, अनि पुरै हृदय क्षेत्रलाई पुरै हामीले यति सक्रिय बनायौँ र सँगसँगै शरीरको सबै अङ्ग अङ्गलाई हामीले पुरै हेर्नु त दुरुस्त बनायौँ, पुरै हामीले पुरै यसको पुनर्ताजगी गऱ्यौँ, हामीले रिफ्रेस गरायौँ। हेर्नु त पुरै याद गर्नु त पुरै कति हाम्रो शरीर पुरै स्वस्थ भएको छ। याद गर्नु त हृदय पनि शान्त छ, कहीँ हलचल केही छैन।